Welcome guys, सबैजनालाई है टक टु फिट मेरो च्यानलमा स्वागत छ। आजको टपिक चाहिँ के छ भनेको चाहिँ बाइसेप्स। बाइसेप्स चाहिँ हरेक केटाहरू है, हरेक यङ जेनेरेसनहरूलाई है, आर्म्स चाहिँ सबैलाई मनपर्छ है। आर्म्सको वर्कआउट चाहिँ के के रहेछ हेरौँ है त है। म तपाईँहरू माझमा भिडियो बनाएर है तपाईँहरू माझमा ल्याउँदैछु। चारवटा एक्सर्साइज बाइसेप्सको म तपाईँहरू माथि ल्याउँदैछु है, यसलाई कन्टिन्यू गराउँदैछु, हेर्नुहोस् होला। Guys, first exercise barbell curl. Barbell curl गर्दाखेरि है कतिले गर्छ heavy lift, heavy weight हालेर गर्छ है। हेभी वेट हालेर गर्दा चाहिँ के हुन्छ प्रब्लम भन्दाखेरि चाहिँ हेभी वेटमा चाहिँ तपाईँको बडी जर्क हुन्छ, हल्लिन्छ, यी यसरी हल्लिन्छ, बडी हल्लिन्छ। हल्लिँदाखेरि तपाईँको जुन यो बाइसेपमा कन्ट्याक्ट हुनुपर्नेमा चाहिँ बराबर प्रोपर कन्ट्याक्ट हुँदैन बाइसेप्समा। त्यसले गर्दा तपाईँको बाइसेप्स ग्रो, हामीले गल्ती चाहिँ यो गर्छ, बेसी हल्लिन्छ हामी, जर्क बेसी भयो भने तपाईँको बाइसेप्समा कन्ट्याक्टै हुँदैन। कन्ट्याक्ट नभएपछि तपाईँ बाइसेप्समा इन्टेन्सनै आएन भने त तपाईँ बाइसेप्स कसरी ग्रो हुन्छ? त्यसले गर्दा तपाईँ हेभी लिफ्ट नगर्नुहोस्, आफूले पुट वेट जति सक्छ त्यति वेट मात्रै गर्नुहोस्। अनि जहिले पनि बारबेल ग्रिप गर्दाखेरि आफ्नो सोल्डरको सिधा, एकदम एकदम बेसी वाइड पनि होइन, बेसी क्लोज पनि होइन, सिधा गर्नुहोस् एकदम। अनि बिस्तारै जानुहोस् आइसोलेसन मुभमेन्टमा, फेरि जानुहोस्, एकछिन होल्ड गर्नुहोस्, फेरि बिस्तारै जानुहोस्। आइसोलेसन मुभमेन्ट, बडी नहल्लाइकन यसरी तपाईँ, यो मैले तपाईँलाई डेमो मात्रै देखाएको, यसरी 15 ऱ्याप्स जानुहोस्। फर्स्ट ऱ्याप्स 15 जानुहोस्, सेकेन्ड थर्ड 12 12 जानुहोस्। त्यसो गर्दा तपाईँको यो बाइसेप्समा राम्रो कन्ट्याक्ट हुन्छ, त्यसले गर्दा तपाईँ बाइसेप ग्रो।